नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जको विशेष प्रस्तुतिमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। यो कार्यक्रम तपाईँ शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज सँगसँगै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि विश्वभरिकै साथ सुनिरहनु भएको छ। साथै हाम्रो सामाजिक सञ्जाल शुक्ला गण्डकी एफएम 97.6 र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि तपाईँले चाहेको समयमा यो कार्यक्रम सुन्न र हेर्न सक्नुहुनेछ। आज हामी विशेष गरेर श्री शिवालय मन्दिर देवल शुक्ला गण्डकी 11 साँखेमा रहेको यो मन्दिरको स्तर उन्नति र यस क्षेत्रमा रहेको जग्गा प्राप्ति लगायतका विविध कार्यहरूलाई लिएर यही फागुनको 8 देखि 15 गतेसम्म महायज्ञ आयोजना गरिएको छ। यसै सन्दर्भमा यस मन्दिरका अध्यक्ष निलकण्ठ अर्यालसँग हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, म कार्यक्रममा उहाँलाई स्वागत गर्दछु। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम।
हजुर नमस्कार। हजुर
अब यो मन्दिर साँखे फाँटमा छ है, समथर भूभागमा।
हजुर हजुर
अब यसलाई चाहिँ केही गर्नु पर्यो होइन, जग्गा प्राप्तिदेखि लिएर मन्दिरको चाहिँ होइन पूर्वाधार विकासमा टेवा पुर्याउने उद्देश्यले महायज्ञ आयोजना गर्दै हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
यो मन्दिरको अलिकति पृष्ठभूमिबाटै कार्यक्रमलाई अगाडि बढाउनु, यो मन्दिर कसरी स्थापना भयो, कति वर्ष अगाडिका कुरा हो, यहीँबाट अगाडि बढाउँ।
धन्यवाद सर। यो मन्दिर चाहिँ तपाईँको 1960 साल परापूर्व कालदेखि त्यहाँ चाहिँ एउटा भक्तजनहरूको आस्था रहेको र 1960 सालबाट चाहिँ यो विधिवत त्यहाँ चाहिँ पूजा भएको।
हजुर
त्यहाँ चाहिँ उमाकान्त पौडेलले त्यस ठाउँमा पूजा गर्नुभएको र त्यहाँको भिन्दै चाहिँ के छ त भन्दाखेरि सर, त्यहाँ एउटा विशाल शिला, त्यहाँ त्यो ठाउँमा विशाल शिला रहेको र त्यहाँ चाहिँ दाहिने शङ्खको बजेको आवाज सुनिने र त्यो कहाँ बज्यो भनेर खोज्दै जाने क्रममा चाहिँ त्यो शिलामाथि चाहिँ शङ्खको आकार भएको त्यहाँ भेटियो।
हजुर
र यो चाहिँ यो एउटा शिवको चाहिँ ऊ अवतार हो, यो शिला शिवजीको अवतार हो भन्ने चाहिँ त्यस बेला 1960 सालका चाहिँ व्यक्तित्वहरूले चाहिँ यो शिलामा चाहिँ शिवको अवतार छ, यो शिलामा चाहिँ अब हामीले चाहिँ यो एउटा शिवलिङ्ग स्थापना गरी यहाँ शिवको पूजा आराधना गर्ने भनेर चाहिँ उमाकान्त पौडेलले त्यहाँ पूजा गर्नुभएको चाहिँ किंवदन्ती छ।
हजुर
र त्यस पश्चात चाहिँ तपाईँको त्यहाँ पूजा गर्दाखेरि जसको चाहिँ छोराछोरी भएनन् होइन, त्यो मन्नत मागेर त्यहाँ शिवको आराधना त्यो ढुङ्गामाथि सानो एउटा चाहिँ देवल बनाएर आराधना गर्दाखेरि त्यहाँ छोराछोरी जन्मिएको, छोरा जन्मिएको र आफूले मागेको मन्नतहरू पूर्ण भएको र यसको पूर्ण भए पश्चात यसको आस्था बढ्दै बढ्दै एउटा समाजमा पनि त्यहाँ त्यो प्रभाव बढ्दै गएको र त्यो समाजले उहाँहरूले चाहिँ एउटा परिवारबाट चाहिँ त्यो मन्दिरको सुरुवात भयो त्यो देवलमा पूजा गर्ने।
हजुर
त्यस पश्चात चाहिँ तपाईँको हुँदै आउँदाखेरि अब यो अहिले त्यहाँ चाहिँ प्रत्येक वर्ष चाहिँ शिवरात्रि पर्वमा मेला लाग्ने, तपाईँको थुप्रै चाहिँ भक्तजनहरू चाहिँ त्यहाँ दुध चढाउन आउने क्रम बढ्दै गयो र अब यसलाई विकास गरेर जानुपर्छ भनेर चाहिँ हाम्रो एकनारायण गौतम, टेकनारायण गौतम
हजुर
अनि त्यस पछाडि त्यस्ता व्यक्तित्वहरू जो अहिले स्वर्गारोहण भएर जानुभयो, थुप्रै व्यक्तित्वहरू त्यहाँ चाहिँ त्यो मन्दिरको शुभचिन्तक हुँदाहुँदै उहाँहरू त्यो मन्दिरलाई विकास गर्नुपर्छ भन्दा भन्दै थुप्रै चाहिँ स्वर्गारोहण भयो। उहाँहरूप्रति पनि म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यो मन्दिरको विकास चाहिँ गर्नको लागि उहाँहरूले जुन समाजमा चाहिँ टेवा पुर्याउनु भयो र तपाईँको पछाडि चाहिँ यो मन्दिर तपाईँको 2060 सालदेखि अलि अझ यसलाई चाहिँ विस्तार गरेर जानुपर्छ भनेर चाहिँ त्यहाँ एउटा बोधराज सिगदेलको अध्यक्षतामा चाहिँ एउटा शिवालय मन्दिर व्यवस्थापन समिति गठन भयो र जुन त्यो भित्र चाहिँ बनेको सानो मन्दिरलाई त्यहाँ यथावत राख्दै त्यहाँका चाहिँ उसका भक्तजनहरूले चाहिँ त्यो मन्दिरलाई अब विस्तार गरेर जानुपर्छ भनेर 9वटा पिल्लर चाहिँ खडा गर्नुभएर त्यो मन्दिर त्यहाँ यथावत थियो।
हजुर
र तपाईँको 2065 सालतिर फेरि त्यहाँका युवाहरू अलि सक्रिय भएर एउटा शिवरात्रिको दिन चाहिँ पर्वको बेलामा त्यहाँ भक्तजनहरूसँग दान ल हामी चाहिँ यो मन्दिरलाई अलिकति विकास गरेर जान्छौँ भन्दाखेरि त्यहाँ तपाईँको त्यो कार्यक्रम गर्दा केही पैसा उठ्यो र केही पैसाहरू चाहिँ तपाईँको जिल्ला विकास समितिले अब तपाईँको वडाले 10 नम्बर वडा 11 नम्बर वडाहरूले पनि सहयोग गर्नुभयो र त्यो मन्दिरलाई हामीले चाहिँ ढलान गरेर एउटा अब मन्दिरको रूप दिनु पर्यो भनेर चाहिँ त्यो मन्दिर स्थापना गरियो।
हजुर
मन्दिर स्थापना गरियो तर चाहिँ त्यसको पूर्ण संरचना चाहिँ गर्न सकिएको छैन।
हजुर। ए मन्दिर अहिले अब तयारी छ होइन, पूजा गर्न सकिन्छ, त्यसलाई चाहिँ व्यवस्थापन होइन, त्यो फाँटमा रहेको बिचमा एक्लो मन्दिर छ होइन, त्यसलाई चाहिँ अब पर्खाल लगाउनेदेखि लिएर अरू पूर्वाधार कामहरू चाहिँ बाँकी नै छन्।
मन्दिर छ, सकिन्छ। हजुर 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 हजुर
अरू जग्गा प्राप्तिमा पनि समस्या छ होइन।
बाँकी नै छन्।
अब अहिले वडाले चाहिँ त्यहाँको जग्गा होइन सरकारीकरण गरेर त्यसलाई चाहिँ तारबार गर्ने काम पनि गरिरहेछ होइन।
हजुर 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 हजुर।
त्यो जग्गा प्राप्तिमा केही समस्या हो के छ?
त्यहाँ के छ त भन्दाखेरि तपाईँको जुन ठ्याक्कै त्यो मन्दिर बनेको चाहिँ ठाउँ चाहिँ हाम्रो रुक्मागत सिग्देलका दाजुभाइको चाहिँ जग्गा त्यहाँ उहाँहरूले चाहिँ त्यो मन्दिर बन्ने एरिया चाहिँ उहाँहरूले मन्दिरलाई दान गर्नुभयो र त्यस वरिपरिको जग्गा चाहिँ अब पूर्जामै छ।
हजुर हजुर
अब त्यो भित्र एउटा मन्दिर छ, अब त्यहाँ बाहिर चाहिँ अब पूर्जाको जग्गा त अब उहाँहरूले खेतीपाती गर्नुहुने हो। अब हामीलाई त्यहाँ पूजा गर्न जाँदा पनि अप्ठ्यारो अवस्था पर्यो र अब चाहिँ यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गरेर हामीले चाहिँ त्यो मन्दिरको सर्वाङ्गीण विकास होइन, स्तर उन्नति र धार्मिक धाम निर्माण गर्न पनि अब त्यो पूर्जाको जग्गा पनि अलिकति खरिद गरेर होइन मन्दिरको उसमा ल्याइयो भने त्यहाँ अरू चाहिँ बिहा व्रतबन्ध तपाईँका हुने धार्मिक क्रियाकलापलाई त्यहीँबाट सञ्चालन गर्न सजिलो हुनेछ। त्यहाँका भक्तजनहरूलाई टाढा टाढा पुगेर चाहिँ बिहा व्रतन यस्ता धार्मिक क्रियाकलापमा चाहिँ अलि टाढा पुग्न पर्थेन, त्यहीँबाट चाहिँ सुलभ हुन्थ्यो भन्ने मनसायले पनि यो कार्यक्रमको आयोजना गरिएको हो।
हजुर
अरू यो जग्गाको त अब त्यहाँ चाहिँ अहिले अब नगरपालिका वडाले चाहिँ अब त्यो त्यहाँ रहेको सार्वजनिक जग्गालाई तारबार गरेको छ। अब ती जग्गाहरूलाई पनि अब चाहिँ त्यहाँ एउटा पार्क निर्माण गर्ने, जो वयोवृद्ध उहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो त्यहाँ आएर चाहिँ एउटा चौताराहरू निर्माण गर्ने, आरामदायी के अरे रुमहरूको चाहिँ एउटा विकास गर्ने, उहाँहरू चाहिँ मन्दिरमा आएर भजन कीर्तन सङ्कीर्तन गरेर चाहिँ त्यहाँ बस्न सक्ने वातावरण होइन बनाउने हेतुकै साथ चाहिँ यो शिवालय मन्दिर व्यवस्थापन समिति अगाडि बढ्यो र त्यहाँको स्थानीयवासीहरूको पनि एकदम चाहिँ हर्षोल्लासका साथ यो चाहिँ गर्नुपर्छ, चाहिँ यो हामीले गर्नै पर्छ भन्ने चाहिँ सबैको मनसा आयो र चाहिँ यो कार्यलाई अगाडि बढाइएको छ।
हजुर हजुर। अब यो त 11 नम्बर वडामा पऱ्यो होइन, 10 नम्बर वडा, त्यसै गरी 12 नम्बर वडाको सङ्गम स्थल पनि हो तिनवटा वडाको है।
हजुर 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 हो।
नजिकै खोला छ,
क्याङ्दी खोला र दग्दी खोलाको दोभानमै यो मन्दिर चाहिँ रमणीय स्थलमा छ।
रमणीय स्थलमा छ। भनौँ न स्थानीयवासीहरू चाहिँ कतिको उत्साह हर्षोल्लास अब यसलाई चाहिँ सफल बनाउनुपर्छ भनेर कतिको लागेका छन्? हुन त यो महायज्ञ मूल समारोह समिति पनि बनाएको छ होइन?
हजुर, यो चाहिँ यो मूल समारोह समिति पनि बनाएको छ गङ्गाराम भट्टराईको नेतृत्वमा।
हजुर
140 जनाको मूल समारोह समिति बनाएको छ। त्यहाँको जनसमुदाय असाध्यै हर्षित खुसी चाहिँ मैले देखाएको छु। अब तपाईँको अलि पर पर जाँदा पनि हर्ष उल्लासमै देखाएको छु। सबैले अब त्यहाँ स्थानीयवासीमा जाँदा यस्ता चाहिँ पुरातात्विक सम्पदाहरूलाई, यस्ता मठ मन्दिरलाई संरक्षण गर्नुपर्छ, यसैबाट त्यो ठाउँको पहिचान हुन्छ र त्यो ठाउँको विकास हुन्छ भन्ने धेरैको चाहिँ भावना त्यो पनि छ। र म पनि त्यो मन्दिरको व्यवस्थापन समितिको अध्यक्ष भइराख्दाखेरि, म त्यहाँ सामाजिक कार्यमा लागिराख्दाखेरि मलाई चाहिँ वडाले पनि के अरे यस्ता मठ मन्दिरहरू, तपाईँको विद्यालयहरू, तपाईँको त्यहाँ भएका विकासहरूलाई हेरेर हेर्ने भ्रमणमा चाहिँ मलाई सहभागी बनाउनु भयो। म त्यस्ता ठाउँहरू हेर्न गएँ। हेर्न जाँदा त्यहीँका बासिन्दाहरूले कडा मेहनत परिश्रम गरेर त्यो ठाउँ चाहिँ बनाउनु भएको रहेछ। हामीले अवसर पाउँदाखेरि किन नगर्ने, हाम्रो ठाउँमा चाहिँ विकास किन नगर्ने, होइन? यस्ता मठ मन्दिरलाई चाहिँ विकास गरेर चाहिँ बाह्य पर्यटनलाई पनि त्यहाँ ल्याउन सकिन्छ र त्यो ठाउँको पनि विकास हुन्छ भन्ने हेतुका साथ पनि चाहिँ लागि परिया छ। अब म चाहिँ तपाईँको धर्मप्रति पनि अलिकति आस्था गर्ने, अब इन्डियाको थुप्रै मठ मन्दिरहरू पनि मैले अवलोकन गरेको छु। तपाईँको साउथ इन्डियातिर तिरुपति बालाजी, तपाईँको रामेश्वरम, कन्याकुमारी, तपाईँको अब इन्डियाका थुप्रै मठ मन्दिरहरू पनि म गएको छु।
हजुर,
तपाईँको त हाम्रै नेपालका मठ मन्दिरहरू, अब काठमाडौँ, अब तपाईँको बुद्ध जन्मस्थल, यी सबैको अवलोकन गरेको छु। यसबाट म के बुझियो त भन्दा जहिलेसम्म चाहिँ तपाईँका यस्ता पुरातात्विक मठ मन्दिरको संरचना विकास हुन सक्दैन, तिनको चाहिँ प्रचार प्रसार हुँदैन, तबसम्म त्यो ठाउँको पनि विकास हुन सक्दो रहेनछ कि त्यो ठाउँको विकास भएकै त्यहाँको मठ मन्दिरको कारणबाट विकास भएको हो भन्ने मलाई लाग्यो। र त्यहाँको अब स्थानीय बासिन्दाहरूको पनि त्यो एकदमै जोस जाँगरका साथ चाहिँ अब यो यसलाई गराउनुपर्छ, यसलाई चाहिँ एउटा धार्मिक धामकै रूपमा चाहिँ त्यहाँ तपाईँको 108 बरपिपलका वृक्षहरू, 108 शिवलिङ्गहरू स्थापना गरेर त्यहाँ चाहिँ थुप्रै चाहिँ संरचनाहरू निर्माण गरेर तपाईँको त्यो पवित्र चाहिँ दुईटा खोलाको तटमा रहेको मन्दिरलाई चाहिँ एउटा बनाउनै पर्छ भन्ने सबैको जोस जाँगर चाहिँ देखियो, लागिरहेको छ।
लागिरहनु भएको छ। आज हामीसँग हुनुहुन्छ श्री शिवालय मन्दिर देवल शुक्लागण्डकी 11 साँखेमा रहेको यो मन्दिरको बृहत्तर विकासको निम्ति फागुनको 8 गतेदेखि 15 गतेसम्म महायज्ञ आयोजना हुँदैछ। यसैको सन्दर्भमा मन्दिरको पृष्ठभूमि सँगसँगै उद्देश्यको लगायतका विषयमा रहेर हामी छलफल कुराकानीमा जुटिरहेका छौँ। मन्दिरका अध्यक्ष निलकण्ठ अर्याल हामीसँग स्टुडियोमा हुनुहुन्छ। अब तयारीको बारेमा गरौँ, चर्चा गरौँ। महायज्ञ होइन को तयारी कहाँसम्म पुगेको छ, के के काम गरिरहनु भएको छ होइन, सँगसँगै मूल मुख्य वाचक पनि छनौट भइसकेको अवस्था छ।
हजुर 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 हजुर। हामी एकदमै तीव्र रूपमा चाहिँ यो समारोहको चाहिँ प्रचार प्रसारमा लागि परेका छौँ। त्यहाँ थुप्रै चाहिँ उपसमितिहरू गठन भएका छन्, उहाँहरू पनि एकदमै क्रियाशील हुनुहुन्छ। प्रचार प्रसारको क्रममा चाहिँ एकदमै तीव्र छौँ। अब त्यहाँ चाहिँ अब सबै कुराहरू गेट निर्माणदेखि त्यहाँ मण्डपहरू चाहिँ निर्माण कार्यहरू पनि अब सुरु भइसकेको छ। यो कार्य अब पत्रचारहरू पत्रहरू ठाउँ ठाउँमा पुर्याउने सबै चाहिँ कार्यहरू चाहिँ भएको छ। अब मैले चाहिँ अब यस सञ्चार माध्यम हाम्रो शुक्लागण्डकी एफएम मार्फत हामीले त्यहाँबाट चाहिँ पत्राचार सम्पूर्णलाई गरिसकेका छौँ। हाम्रो यस शुक्लागण्डकीका 12वटै वडाका टोल विकास संस्था, आमा समूह, क्लब, सङ्घ संस्था, धार्मिक संस्थाहरू लगायत वडा कार्यालय, के अरे नगरपालिका, विद्यालय सबैलाई चाहिँ हामीले पत्राचार गरिसकिएको छ। र कुनै कारणवश पत्र तपाईँसम्म नपुगे पनि आज हाम्रो यस शुक्लागण्डकी एफएम मार्फत सम्पूर्ण भक्तजनलाई यस श्री शिवालय मन्दिर देवल साँखेमा चाहिँ तपाईँको उपस्थित भई पुण्य लाभ लिइदिनु हुन र यो मन्दिरको स्तर उन्नतिको लागि सहयोग गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र
मुख्य वाचक चाहिँ कसलाई चयन गर्नुभएको छ?
मुख्य वाचक हाम्रो कपिल भट्टज्यू हुनुहुन्छ। उहाँको मुखारबिन्दबाट चाहिँ भागवत रूपी कथा वाचन हुनेछ। र यो अब हामीहरूले चाहिँ यो श्रीमद् भागवत भनेको यस्तो चाहिँ एउटा पवित्र कार्य हो, जुन कार्यले चाहिँ एउटा तपाईँको समाजमा सद्भाव कायम गर्ने, प्रेम भाव स्थापना गर्ने यस्ता पुण्य कार्यहरूले, यस्ता पुण्य अनुष्ठानहरूले चाहिँ समाजलाई एकताबद्ध गराउने हुँदा अब सबै चाहिँ तपाईँको अब गुरुको मुखारबिन्दबाट निक्लिएका मिठा चाहिँ तपाईँको देवलीलाहरू, नाटकहरू, त्यहाँ तपाईँको सिङ्गारिक महाआरतीहरू, थुप्रै क्रियाकलापहरू हुनेछन्। त्यहाँ व्रतबन्ध, चौरासी पूजा लगायत धार्मिक सबै चाहिँ क्रियाकलाप चाहिँ यो त्यहाँ सञ्चालन हुनेछ। त्यसैले पनि त्यहाँ सबैजना भक्तजनहरू आइदिनु होला भन्ने मेरो विनम्र अनुरोध छ।
मूल अब शिवरात्रिको पनि बिचमा परेको छ होइन?
हजुर हजुर
अब शिवरात्रि सँग सम्बन्धित अझ शिवालय मन्दिर भएको हुनाले विशेष केही कार्यक्रम जोड्नु भएको छ मन्दिरमा?
हजुर। हाम्रो त्यो शिवरात्रिको दिन पर्ने भएकोले हामीले चाहिँ 14 गतेको दिन चाहिँ तपाईँको शिव ताण्डव र त्यहाँ अखण्ड दीप प्रज्वलन र रात्रि जागरण, रातभरि त्यहाँ जागरण बसेर चाहिँ त्यहाँ अखण्ड दीप प्रज्वलन गर्ने कार्यक्रम पनि राखिएको छ।
हजुर। ए, शिवरात्रिको दिन चाहिँ विशेष हुन्छ।
हजुर, त्यो शिवरात्रिको।
त्यो बाहेक अब उद्घाटनदेखि समापनसम्म अब नियमित होइन कथा वाचन, सङ्गीतमय वातावरण त्यो त चलि नै रहने भयो होइन?
हजुर हजुर।
अरू त्यस्ता कर्महरू त्यहाँ महायज्ञको सन्दर्भमा छन्?
छन् हजुर। त्यहाँ चाहिँ हामीले चाहिँ 84 पूजा, तुलादान, व्रतबन्ध होइन, यस्ता सहस्र जलधारा, बेलपत्र अर्पण, यस्ता थुप्रै चाहिँ धार्मिक क्रियाकलापहरू पनि सञ्चालन हुनेछन्।
अब चन्दादातालाई त्यो सम्मान पनि होला होइन, त्यो सहयोग गर्नेलाई त्यो कसरी छ त्यो?
हजुर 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 छ। त्यो हाम्रो चाहिँ अब चन्दादाताहरूलाई सम्मानको कार्यक्रम छ। तपाईँको अब त्यहाँ 8,000 5,000 भन्दा माथि दान गर्ने दाताहरूको चाहिँ शिलामा नाम लेखिने।
हजुर।
त्यस पछाडि चाहिँ तपाईँको 15,000 मासतिर दान गर्नेहरूलाई चाहिँ आजीवन सदस्य दिने, उहाँको शिलामा नाम पनि लेखिने, उहाँलाई चाहिँ रामनामी रुद्राक्षका मालाहरू लगाएर सम्मान गर्ने। तपाईँको अब 20,000 मासतिर जाँदाखेरि तपाईँको दुईजनाको नाम शिलामा चाहिँ अङ्कित गर्ने। तपाईँको 50,000 भन्दा मासतिर दानदातालाई चाहिँ उहाँको 3 पुस्ते नामावली चाहिँ शिलामा लेख्ने र उहाँहरूलाई चाहिँ ती अगाडिका सबै सम्मान हुँदै फेरि थप अरू चाहिँ बाजागाजा सहित उहाँहरूलाई सम्मान गरिने कार्यक्रम पनि छ। जसले चाहिँ 1 लाखभन्दा मासतिर अब दान गर्नुभयो भने उहाँहरूकै नामबाट एउटा कार्यकक्ष चाहिँ निर्माण गरिदिने।
ए, त्यो पनि छ।
हजुर
हजुर। अब सँगसँगै यो तिनवटा वडाको होइन एक किसिमको सङ्गम स्थल क्षेत्रको छ, स्थानीय तह भनौँ वडा सरकार चाहिँ कसरी जोडिया छ, सपोर्ट कसरी पाउनु भएको छ कि छैन, के छ?
हजुर हजुर हजुर
किनकि जग्गा प्राप्तिका कुरा पनि त्यहाँ जोडिया छ होइन? अब त्यहाँ त्यो सार्वजनिक जग्गा घोषणा गरिया छ वडाले होइन, अब तारबार गर्न खोजिरहेछ, त्यसलाई यी तिनवटा सरकार छ नि, वडा सरकारले सपोर्ट चाहिँ कसरी गरेको छ?
हजुर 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 हजुर। एकदमै राम्रो सपोर्ट चाहिँ हामीहरूले त्यहाँ वडा सरकारको राम्रो सपोर्ट पाइएको छ। जस्तै अब हाम्रो 10 नम्बर वडाकै शालिग्राम भट्टराई, 11 नम्बरको शालिग्राम भट्टराई, 10 नम्बरको राजेन्द्र भट्टराई छेत्री, 12 नम्बरको इन्द्र गुरुङ लगायत उहाँहरू चाहिँ हामीसँग एकदमै त्यहाँ नजिक भएर कसरी चाहिँ यो कार्यक्रमलाई प्रभाव बनाउन सकिन्छ, यो कार्यलाई कसरी चाहिँ सफल पार्न सकिन्छ भनेर उहाँहरू अहोरात्र हामीसँगै लागेर खटिराख्नु भएको छ। उहाँहरूको सल्लाह सुझाव एकदमै सकारात्मक चाहिँ छ, उहाँहरूको असाध्यै चाहिँ सपोर्ट चाहिँ छ।
हजुर, अन्तिममा आइपुगेका छौँ। अब अन्तिममा हामीलाई सुनेर बस्नुभएका श्रोता दर्शक महानुभावहरूलाई होइन, महायज्ञ नजिकिँदै गर्दा मन्दिर व्यवस्थापन समितिको अध्यक्षको हैसियतले तपाईँले केही सन्देश राख्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। यो शुक्ला गण्डकी एफएम का स्टेसन राजन उपाध्यायज्यूले जुन अवसर चाहिँ यहाँ मलाई प्रदान गर्नुभयो, आज चाहिँ श्रोता भक्तजनहरूसँग मेरो चाहिँ यो आह्वान पुर्याउनको लागि त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अन्तमा मैले यो जुन धार्मिक अनुष्ठान चाहिँ हुँदैछ, यो धार्मिक अनुष्ठानमा चाहिँ सम्पूर्ण चाहिँ तपाईँको शुक्ला गण्डकी नगरपालिका सबै वडाका वडावासी, यस क्षेत्रमा रहेका सङ्घ संस्था, आमा समूह, क्लब, टोल विकास संस्था, विद्यालय, वन, खानेपानी जस्ता सम्पूर्ण सङ्घ संस्थाहरूलाई मैले एकदमै विनम्रका साथ यस पुण्य अनुष्ठानमा चाहिँ सहभागी भई यसको विकासको लागि सहयोग गरिदिन हुन पनि म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी चाहिँ हाम्रो छिमेकी हरिनाथ गाउँपालिका, तपाईँको पुतली बजार नगरपालिका, बिरुवा गाउँपालिका पनि हामीसँग जोडिने भएकोले त्यस क्षेत्रका धार्मिक व्यक्तित्वहरू, त्यस क्षेत्रका सङ्घ संस्थाहरू, सम्पूर्ण आमा समूह, टोल विकास संस्था, सम्पूर्ण सङ्घ संस्थाहरू एकजुट भएर यस धार्मिक कार्यमा आइदिनको लागि म यहाँबाट विनम्र अनुरोध गर्दछु। र हाम्रो चाहिँ 8 गते बिहान 9 बजे शिवालय मन्दिर प्राङ्गण त्यो क्याङ्दी खोला र दग्दी खोलाको दोभानबाट जलार्पण गरी गाउँ सहर त्यहाँको टोललाई के यो कलश यात्रा हुने भएको छ। र त्यो कलश यात्रामा आफ्नो वेशभूषा, जातीय वेशभूषा, धार्मिक वेशभूषा सहित त्यहाँ उपस्थिति भइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
हस् हुन्छ, यो समय जानकारी कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, म मेरो तर्फबाट पनि तपाईँ राजन उपाध्याय सरलाई, यो शुक्ला गण्डकी एफएमलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
श्रोता, यहाँ हुनुहुन्थ्यो श्री शिवालय मन्दिर देवल शुक्ला गण्डकी 11 साँखेका अध्यक्ष निलकण्ठ अर्याल। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111 34112 सबै खुला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।